हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रा चिरञ्जीवी, हाम्रा देवी देवता, हाम्रा विषयवस्तु यी आदिलाई यदि हामीले भनौँ न आनन्दपूर्वक अगाडि बढाउन सक्यौँ भने कुनै त्यस्ता खालका अप्ठ्यारा परिस्थितिहरू भने रहने छैन।
गुरुदेव, हजुरलाई मैले अब जुन चाहिँ फरक विषयवस्तु भनौँ या अथवा हाम्रै धर्म संस्कृति अनुसार भित्रै रहेर जुन हामीले गरिने बोलीचालीका भाषाहरूका विषयमा हजुरलाई मैले केही प्रश्न गर्न चाहेँ। र साथै अब हामीले जुन वैदिक सनातनी हाम्रो परम्परागत बोलीका भाषाहरू छन्, जस्तै हामीले मातृदेवो भव, पितृदेवो भव भनेर आफ्ना माता पिताहरूलाई सम्मान गर्छौँ, सत्कार गर्छौँ भने सोही भाषालाई चाहिँ हामीले मास्दै मास्दै अब जुन पश्चिमाले जुन पश्चिमी भाषाहरू छन्, जस्तै ड्याडी मम्मी, जुनको चाहिँ अर्थ फरक लाग्छ, हामीले नबुझ्दा नबुझ्दै पनि आफ्ना माता पिताहरूलाई चाहिँ त्यस्ता शब्दबाट चाहिँ सम्बोधन गरिरहेका अवस्थाहरू पनि छन्। र अहिलेको आधुनिक परिवेशमा आएर भनौँ भन्दाखेरि जुन हामीले वैदिक सनातन धर्मभित्र रहेर पनि यही कर्मकाण्डीय पद्धति अथवा गुरुकुलीय पद्धतिमा रहेका थोरै विद्यार्थीहरूले मात्रै पुराना भाषा जुन चाहिँ माता पिता जस्ता शब्दहरू प्रयोग गर्नुहुन्छ भने त्यसभन्दा बढी जुन अब भनौँ 95% व्यक्तिहरूले मम्मी ड्याडी जस्ता भाषाहरूलाई चाहिँ प्रोत्साहन गर्दै आउनुभएको छ। र सोही भाषाले चाहिँ अन्त्यमा गएर हाम्रो संस्कार संस्कृतिलाई विनाश गर्ने हो कि हाम्रो नेपालको जुन अस्तित्व छ, हामी वैदिक सनातन धर्मभित्र हिन्दू धर्मभित्र रहेका छौँ र हाम्रो धर्मलाई नै यसले निरूपण गर्ने हो कि क्रिस्चियन धर्मले चाहिँ कुनै हामीलाई त्यस्तो नकारात्मक प्रभाव पार्ने हो कि यो त्यसकै लक्षण हो कि के हो, यसको विषयमा हजुरलाई मैले थोरै परिचर्चा गरिदिन आग्रह गर्दछु।
जस्तै यो कतिपय विषयवस्तुहरू यस्तै यस्तै प्रकारले अगाडि बढेको अवस्थाहरू रहेको छ। जस्तै यो सायद हामीमा मात्र पनि नहोला, विश्व परिप्रेक्ष्यहरूमा त्यस्ता खालका विषयवस्तुहरू पनि बढेको अवस्था परिस्थितिहरू रहन्छ। हुन त 100 वर्षको शताब्दीौँ वर्ष पार गरिसकेपछि पृथ्वीको केही प्रलयका क्रमहरू ज्योतिष शास्त्र अनुसार भइराखेकै अवस्थाहरू पनि रहेको छ। चाहे भूकम्पादि योगहरूबाट होस्, चाहे भनौँ न अन्य दुर्घटनाहरूद्वारा होस्, चाहे विभिन्न विधाहरूबाट होस्, रोगव्याधका विधाहरूबाट होस्, त्यस्ता खालका प्रकृति, त्यस्ता खालका वातावरणहरू भइराखेको अवस्था परिस्थितिहरू रहेको छ। जब माता धरतीले सहन सक्नुहुन्न, भगवान् श्रीकृष्णले शिशुपालको 100 गाली त सहनु, तर 101 गालीमा छेदन गरिदिनु भयो। नेपाल भूमिले पनि सहन सक्ने सहिसकेपछि तत्पश्चात त्यस्ता छेदनका क्रमहरू पनि आउनेछन्। हुन त कतिपय हाम्रो संस्कार संस्कृति अमरकोशहरूदेखि लिएर हाम्रा भाषाहरूमा यति व्यापक शब्दहरू छन् जुन कि पाली शब्दबाट नेपाली निर्माण भयो, नेपालीबाट नेपाल भयो। अनि त्यति मात्र नभएर एकीकरणको क्रममा वास्तुपरक इनर्जेटिक स्थान पूर्वमा टिस्टा, पश्चिममा काँगडा, जहाँ हिमाल पहाड र तराईको 3 भूभागको क्रम, जहाँ दक्षिणमा गोरखनाथसम्म माता जगतजननी सीताको स्थान, जनकपुरीदेखि लिएर अयोध्या पर्यन्तसम्मका स्थान, हिमवत यस्ता क्षेत्रहरू जहाँ यो शिवको क्षेत्र, जहाँ शनिबार छुट्टी दिने स्थान, वातावरणको हिसाबमा पनि अत्यन्तै पवित्र स्थान, यो स्थानमा किन हो अत्यन्तै विकृति र विसङ्गतिका क्रमहरू बढेको अवस्थाहरू देखिन्छ। हामीसँग बा यति मिठो शब्द छ, हजुरबा कति मिठो शब्द छ, हजुरआमा कति मिठा शब्दहरू छन्, कति पुकारा गर्ने शब्दहरू छन्, जहाँ आमा, जहाँ माता, जहाँ पिता, जहाँ भाइ, जहाँ दाई, यस्ता यस्ता शब्दहरू छन्। तर हामी गएर चाहे दाई होस्, चाहे भाइ होस्, चाहे जोसुकै होस्, तपाईँ, तिमी, अर्थात् हजुर, अर्थात् तँ, यस्ता यस्ता शब्दहरू सबैलाई छोड्दै YOU, Yuma गएर हामी एउटा सङ्कुचित शब्द र सङ्कुचित शब्द भण्डारमा गएर नजोरेको न मरेको, न स्वर न व्यञ्जन, यस्तोमा गएर अड्किएका छौँ, जसलाई आङ्ग्ल भाषा भनेर भनिन्छ। आज नासामा जुन कि श्रवण गर्न सक्ने शक्ति न अङ्ग्रेजी, न हिन्दी, न नेपाली, न अन्य भाषाहरूले जुन सुन्ने जुन सक्ने अवस्था नभएर सिधा संस्कृत भाषाको नै श्रवण शक्तिको क्रम अहिले नासाले पत्ता लगाएको छ। आज भनौँ न यु लेख्नु पर्यो भने कति अप्ठ्यारोसँग लेख्नुपर्ने भनेपछि अङ्ग्रेजीको दुनियाँमा हामी बिग्रिएर कति अप्रिय शब्दहरू जस्तै मम्मी, न केही त्यसो भाव छ, न कहीँ प्रेम छ, न कहीँ सद्भाव छ। भन ड्याडी सुन्दै तपाईँको चाहिँ मृत्यु भएको जस्तो शब्द। आजदेखि यदि तपाईँहरू कोही बोल्दै हुनुहुन्छ भने यस्ता शब्दहरू प्रयोग नगरौँ। बुवा, बा अर्थात् पिता, पिताश्री, कस्ता प्रिय शब्दहरू हाम्रा छन्। आज पश्चिमी मुलुकहरूले हाम्रो संस्कृति संस्कारहरूलाई चोरेर उनीहरू प्रयोगमा यसमा गरिराखेका छन्। शान्ति कहाँ छ? हामीसँग घुसिराखेको अवस्था छ भने हामी क्षणिक सुख र क्षणिक भोग, क्षणिक आनन्दको लागि यो कर्म गरिराखेका छौँ। हो, यसको लागि हामीले चिर्नै पर्छ। हामीसँग राम, सीता, भन शिव, कृष्ण, यस्ता यस्ता प्रिय प्रिय नामहरू छन्, तर त्यो नाम चाहिँ बुढो भयो अरे, आधुनिक नाम चाहियो अरे। डेबिट, क्रेडिट अर्थात् रेबिट, राइनो, यस्ता यस्ता नामहरू चाहिँ भएपछि त्यो चाहिँ विदेश जान सक्छ अरे, पैसा कमाउन सक्छ अरे। अरे त्यो पैसा कति दिनको लागि हो? हाय पैसा, कति दिन तिमीले पैसामा आनन्द लिन सक्छौ? शान्ति के पैसामा पाइन्छ? के तिमी पैसाको लागि जन्मेको हो? यो बुझाइको कमी र अध्यात्मको कमीले हो। समय सापेक्ष चाहिन्छ। पैसाले हामीलाई खानु भएन, हामीले पैसा खानु पर्यो। तसर्थ हामी पैसाले खाने भएर चाहिँ हिँडेका छौँ, अहिले पैसाको पछि लागेका छौँ। त्यो भएर यस्ता शब्दहरू प्रयोग गर्ने, यस्ता विषयवस्तुहरूमा लुप्त भएर जाने, यस्ता विषयहरूबाट अप्ठ्यारोमा रहने, आफ्नो संस्कार संस्कृतिलाई बेच्ने, आफ्नो धर्मलाई नाश गर्ने, अर्थात् म को हुँ, म के हुँ, म के को लागि आएँ र मैले गर्नुपर्ने काम, कर्तव्य र मेरो अधिकार के हो, त्यो अधिकार बिर्सिएको छ। त्यसैले नै यो विकृति, यो विसङ्गति, यो लडाइँ र यो झगडा लिएर आएको छ। हुन त हिजो महाभारतका युद्धहरू पनि नभएका होइनन्, तर ती धर्मयुद्ध हुन्थे, ती सत्यताका युद्धहरू हुन्थे। धर्मयुद्ध भनेको अनुशासित भएर लडिन्थ्यो। अहिले वर्षौँदेखि यत्र लडाइँ झगडा भएको छ। यो घमण्ड र यो पृथ्वीलाई यो तेरो यो मेरो भावले गर्दाखेरि यो समस्या परेको छ। तसर्थ आजबाटै हाम्रा आम जनमानसहरूले यो प्रण गर्नु पर्यो कि यस्ता आयातित शब्दहरूलाई शब्द भण्डारबाट खारिज गरेर हटाएर, अर्थात् जनजिब्रोमा राखिएको यस्ता ड्याडी मम्मी शब्दहरूलाई भगाएर आमा अर्थात् बा, माता, पिता यस्ता शब्दहरूलाई प्रयोग गरेको खण्डमा पक्कै त्यो आनन्द, त्यो शान्ति, त्यो समृद्धिहरू र शिक्षा पद्धतिहरूमा पनि यीबाट ईशा नभएर ईश्वर सिकाउनु पर्ने हुन्छ। अहिले यीबाट ईशा सिकाइराखेको अवस्था हामीले देखेका छौँ। भने कसरी धर्म बेच्दै हुनुहुन्छ तपाईँहरू? तपाईँको आफ्ना पुस्तौँ पुस्ताले तपाईँलाई श्राप गर्नेछ। त्यस्ता व्यक्तिहरूको न यहाँ बास छ, न अर्को जन्ममा बास छ, न केहीमा बास छ। तसर्थ यो प्रण गर्नुपर्दछ कि हामीले हाम्रा संस्कार, हाम्रा संस्कृति, हाम्रा विधान, हाम्रा विषयवस्तुहरूलाई यदि विधिवत रूपमा अगाडि बढाउन सक्यौँ भने सायद यो विकराल र यो अप्ठ्यारो अवस्था पर्दैन।